Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी डाँडा गाउँ जान लागेको छु। हाम्रो आमा आउँदै हुनुहुन्छ पछाडिबाट। अनि यो चाहिँ थियो, तर मेरो बाबु जाने जाने भनेर रुन्छ।
किनभने दसैँ
अनि बाबु रुएपछि के गर्ने अब, हैन? बाबुलाई फेरि ल्याउनु गाह्रो हुन्छ, यहाँ हिँडेर जानुपर्छ अहिले। त्यही भएर हाम्रो आमा, म अनि छोरी हामी तिनजना, बुवा चाहिँ पछि आउँदै हुनुहुन्छ।
हिँड्न सक्दैन नहान।
ब्याक क्यामेराबाट देखाउन गइरहेको छु।
म
हजुर, यो चाहिँ हाम्रो डाँडा गाउँ जाने बाटो हो। आधीसम्म चाहिँ पिच भएको छ हाम्रो चाहिँ, रानीपुवाको माथिको भन्दा नि यहाँ तलको बाटो चाहिँ अलिकति पिच भएर राम्रो भएको कारणले। ल अब चाहिँ यहाँबाट हामी आमा हामी जाँदैछु। अब के गर्ने, गाउँ झर्दाखेरिमा धेरै भारी बोक्नुपर्छ, गाह्रो हुन्छ कि। बाइकमा त जानु मिल्थ्यो, तर हामी सबैजना हुन्छ, त्यही भएर बाइकमा नगइकन आज चाहिँ हिँडेर गएको। अनि यो रोड चाहिँ अलि राम्रो छ, आधीसम्म चाहिँ राम्रो छ, आधीबाट फेरि बनाउनु पर्ने छ होइन।
फेरि खल्टाङ खुल्टुङ
त्यही भएर अब आधी आधी बाटोको चाहिँ देखाउँदै, जङ्गलहरू छ होइन, पुरा
वाइल्ड एनिमल्स नै आउँछ होला यता।
आउँछ नि। अथवा के हो, बाइकहरू पनि आउँदैछ। कसको बाइक आउँदैछ, टुङटुङ लाएर आउँदैछ। हामी चाहिँ यो बाटोबाट पहिला यो पिच रोड बनेको थिएन, यता जङ्गलको बाटोबाट स्कुल आउनु पर्थ्यो पहिला चाहिँ।
हो नि, ऊ त्यो खाडोबाट जानु
हो नि, पहिला त यो बाटो बनेको थिएन नि त,
असल। अहिले
किनभने यो पुरै यसरी यस्तै थियो होला है, यस्तै जङ्गल जस्तै थियो यो पनि।
तिमीहरूले जस्तो सुबिस्ता, तिमीहरूले जस्तो सुबिस्ता तिमीहरूले जस्तो राम्रो कहाँ पाउनु?
ऊ यताको ऊ त्यो जङ्गलको बाटोबाट आउनु पर्थ्यो पहिला।
तपाईँहरू अनि तपाईँहरू भाग्दाखेरि त तपाईँ
ल है गाइज, अब चाहिँ हामी हिँडेको, हामी यहाँ बालाई कुरिरहेको थियो।
बा आउनु भइसक्नु भयो।
म बग्छु, मेरो भवाई आउनु भएको छ यहाँ होइन। हेलो गर्नुहोस्।
हेलो।
अनि मेरो भवाई, मेरो छोरी, यहाँ छोरी नातिनी, अनि त्यो चाहिँ आमा, अनि हामी चारजना चाहिँ आज डाँडा गाउँ जाँदैछु हामी चाहिँ
आहाना दिदी नि आउनुहुन्थ्यो, तर एक्लै कोसँग जानुहुन्छ भनेर।
है। अब होस्, बिचरा आहानालाई पनि आउनु त मन थियो छिटा नआएपछि, तर भाइले डिस्टर्ब गर्यो नि त,
त कोठियाले पुऱ्याउनु परेछ, के गर्ने त?
अनि त्यही भएर पनि
म आउँदाखेरि
बाइकवाला। ल बुवा, हाम्रो बुवा
ल ल जा जा ल ल जा जा।
झन्डालाई पुऱ्याउनु जानु पऱ्यो,
अनि मेरो छोरी अनि मेरो नानी।
झन्डालाई पुऱ्याउनु पर्यो।
आउन आँटिरहेको छ।
ल अब यहाँतिर चाहिँ
ल भत्तुवा चाहिँ
ल त आशिका तामाङलाई,
हला हला।
आशिका, म आज पनि आशिका तामाङ।
भिडियो ल बाबु
हजुर जा
भिडियो ल बाबु।
ल त आशिका तामाङ।
डाँडा गाउँको बाटो चाहिँ अलिकति पिच भएको छ अहिले, रानी बोको चाहिँ खत्तमै छ।
सिधै हेर्दै हाँसेको त मार नि हेर्छ।
आमा भाइ
जोला ये क्याप्ले नाम उर्ख उख उयो खनि खैमा
आशिका तामाङ कति भाइरल छ नि त्यो दिदी है।
सबैलाई मन, आजकल त सबैलाई मनपर्छ अरे आशिका दिदी त।
हो,
मामुले त आशिका तामाङको जे देखे नि लाइक हानिदिइहाल्नुहुन्छ
ए तपाईँको मम्मी पनि आशिका तामाङको बिग फ्यान हो क्या हो?
मैले त गरिदिएँ।
होला। मलाई म पनि अब हस्पिटलमा एडमिट भए जसरी अब आशिका तामाङलाई बोलाउनु पर्यो जस्तो छ।
ल तरे अनि मर्फप्ची है।
के काम आशिका तामाङ, आशिका तामाङले ऊ चाहिँ गर्यो घरमा चाहिँ भयो।
के गर्ने अब, बाले सामान बोक्दै हुनुहुन्छ, आमा मोमोहरूलाई खानेकुराहरू बोक्नु भएको छ। मेरो मामु टाउको दुख्यो भनेर कपाल बाँध्दै हुनुहुन्छ मेरो आमा। आमासँगै डाँडा गाउँ झर्दैछु म चाहिँ है। अनि हिँड्दा हिँड्दै धेरै एकदमै उस के अरे हल्लिरहन्छ कि क्यामेरा चाहिँ, सो त्यही भएर पनि हो। एकछिनपछि देखाउँछु ल साथीहरू, अनि गाउँ पुगेपछि पनि खिच्नुपर्छ नि त।
Simple simple complicated.
फेरि ब्रेडमा बनाइदिनु र
हजुर।
ल उतातिर चाहिँ खतरा घाम लागेछ,
दोर्खा बटन ज्याजी मोबाइल ज्याइसे
यतातिर चाहिँ अलिक हुस्सो लागे जस्तो भइरहेछ।
यतातिर चाहिँ हुस्सु लागिरहेछ है।
हजुर
ऊ के चाहिँ लिएर कति दिने फेरि फिउले आमामामा
यहाँ ज्ञानु फेरि त मजा पारी हुने भयो भने
यहाँलाई रानी वरि यहाँ बर्खा आउने वामा।
मेमे तपाईँलाई अघि रिस उठेन त्यो मान्छेले तपाईँलाई त्यस्तो भन्दा?
किन रिस हुनु नि?
म भए त पिट्दिनु जसरी।
त्यो अब उनीहरू त्यो पनि साह्रो रानी बाउ बस्न त्यो भन्दा चाहिँ
ए म ल यहाँ चाहिँ
त्यो कि त्यो त भन्ने कि त्यो मान्छेले अलि
अरू ठाउँमा त हेर्दैन,
पिच रोड छ यता चाहिँ।
शोभा छैन कि तर आउँछ
ल मिजो थाना मेङ्नी भएपछि पनिसो भएपछि ल
तल उयो सिटी भन्दाखेरि तपाईँ उठ्नु त तपाईँ माइलो सिटमा बस्यो
राम्रोसँग भन्यो नि भइहाल्छ नि होइन। झ्याना नि पाउँछ नि त ढिलो फेरि धोप्रो भयो थियो त।
कराएर
पखाला छिटाएको थियो शोभाहरू भयो त ममा धनी नि
यो न काला त
सिधो भए अनि लिप
हाँसी त यहाँ सडक सडक है के सर्टकट।
यो चाहिँ हाम्रो
ल यता चाहिँ दुईवटा माने,
सर्टकट अब धाने माने अरे
माने
यता सर्टकटबाट जान्थ्यो अहिले त है। अब पहिला चाहिँ ल यो दुईवटा मेमेहरूको माने हो है हाम्रो यो।
अस्ति
छाते बाजे र अर्को को सिरत्ना बाजे कि हाला र बाबाई, सिरत्ना बाजे दुईजना बाजेहरूको माने हो है त्यो चाहिँ। ओ यो हाम्रो ममको चाहिँ बाजे हो है, छाते बाजे चाहिँ
हाम्रो आखे
हाम्रो ममको चाहिँ, मेरो आमाको चाहिँ बाजे हो।
आज पनि आखे हाम्रो मेरो नि आखे
तिन भयो तिलाई म आमा ए 2 16 रिमै
बोल्न
2 16। अब यो ढुङ्गाको माथिबाट म एउटा भिडियोहरू खिच्न गइरहेको छु साथीहरू। ल यस्तो छ है हाम्रो डाँडा गाउँ चाहिँ। डाँडा गाउँकोबाट देखिने हिमालहरू अनि गाउँहरू होइन, अनि यस्तो छ। मेरो छोरीले नि सामान बोकेर बिचरा उसलाई पनि गाह्रै छ, बाबाआमा पनि माथिबाट आएको है। ल जाउँ। यी रानीपुवा माथि छ है, सबै जङ्गल छ हाम्रो रानीपुवा चाहिँ। ओके ल है, अब चाहिँ हल्का हाम्रो गाउँ देख्न थालेको छ है।
जङ्गलै जङ्गलै
यहाँबाट तल चाहिँ अहिले पनि खिच्छु म। राम्रो छ, बाख्राहरू पनि चढ्दैछ है त्यहाँनिर चाहिँ, बाख्राहरू पनि चढ्दै रहेछ। त चाहिँ गोठालो भइरहन्छ आमा म त जिल्ला राम कते मुरिम
आमाले सरी भन्नारी
राङ्जा गोठालो तासी जी मोय राङला तसै चिन्ने म त जो आफै ngन्नाम छिम्मना रे
अनि मम खामन मुलु भाइ
ngani माजन तसैमा निर मुला।
सोच्दै
यहाँतिर पनि एउटा मामाको घर हुँदो रहेछ। आमा चाहिँ हिँड्नु भएको छ। ल सो फ्याफुल्ला
मोबाइल छिर्नु
चिया सोल छुजी,
बाला कुले रारा ताल मोबाइल छिरी
चिया सोल छुजी राख्ने जे मामना माना ल ल तला तला
यहाँ मिति रे नि मुलावा
न्याङला जम महिना किन दबाको मामा।
सासूको हाँसै मलाई मनपर्छ अरे।
आँसुको हाँसो मनपर्छ। मै लामा गाउँ, तल्लो गाउँ चाहिँ लामा गाउँ है।
ढुङ्गेन बौरी नि यति
लामा गाउँ अनि पारी छारे खोला।
बलबा उ के त गएर उ के त उ के त जाछ उ मेरा
थे मेमे माजन पुरा सिउडी बुढी मोइ आप्थे बुवा ए म त ताथाङ मेमेको भन्नु ल को मोमो ने नेन्जेन छारी भुता जिले आमा मुखको मोमो
पहिला चाहिँ अब खाना चाहिँ मुर्यो उ त्यो लोप्दा नेपाल तिङ्गी उ त्यो यता उयो नेतर भवन तिङ्गी न ढुङ्गेन बोल्छ च्यार बत्ती पाइँगी उ त्यार मेरमा खाने तिङ्गी
धान्नेको भर्ती भयो भाइ तिम गदेमी। ऊ तलतिरको भ्युजहरू ल यहाँतिर यस्तो ठाउँहरू पनि छ। काठमाडौँको मान्छेहरूले किनेको छ है यो चाहिँ, यो पुरै घरहरू जग्गाहरू चाहिँ। बाख्राहरू चरिरहेको छ तलतिर चाहिँ, यहाँ चाहिँ बाख्रा चरिरहेको छ। उहाँहरू तल पुगिसक्नुभयो, म चाहिँ भिडियो खिच्दै हिँडिरहेको छु है साथीहरू। म दौडिनुपर्छ अब।
हजुर ल यहाँ माथिबाट नै हाम्रो घर देख्छ, त्यही भएर मेरो बुवाले देखाउँदै हुनुहुन्छ। ल चिन त छोरी, कुन हो मामा?
कुन चाहिँ हो? तल तल ऊ भन्छ ऊ जङ्गलभित्र ऊ तल ऊ
उता तल
ऊ यो है, यो तल्लो चाहिँ है, या यो फोकस गरेको छ है, यो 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 यी मैले फोकस गरिरहेको छु नि छोरी, ऊ यहाँ
उता के उता त्यो ऊ यही हो है मेमे, यही हो यो अलिकति घर देखेछ त।
यहाँ मैले फोकस गरेको छ होइन। यो मेरो प्यारो माइती घर, म जन्मेको ठाउँ। अनि यो माथिल्लो घरको बाजे, अनि यो माथिहरू सब मेरो माइती गाउँ आइपुग्यो है। अनि यो पारीभित्र जुन स्कुल छ, यो स्कुल चाहिँ म पढ्ने स्कुल।
मेमे देख्नुभयो मैले चिन्छ भनेर। मेमे तपाईँले देख्नुभयो मैले चिन्छु
अनि यो ककनी चाहिँ पुरै ढाकिरहेछ, अनि त्यस्तै छ हजुर। चाहिँ हाम्रो घर जान्छ, हाम्रो घर जाने बाटो चाहिँ फेरि यस्तै हो है। ल है वडा अध्यक्षज्यूहरू सबैको ध्यान केन्द्रित भएर यहाँदेखिबाट पनि पिच गर्नु पर्यो अब यो भिडियो मार्फत।
आजसम्म राम्रो अलिक सुन्दर बनाउनु पर्यो हाम्रो नगरलाई।
गाउँलाई भन न छोरी, सबैजनालाई राम्रो हुन्छ, पिच गर्नुपर्छ अब यहाँ वडा कार्यालयसम्म पिच गर्नुपर्छ। कति पिङमिङमा जारी भोति नम्स्यो हरियाली कतिजना
झन् यो सडकमा आउने बित्तिकै त मलाई त रुखमा बस्न लागेको जस्तो लाग्छ।
छुरी भाइ ए सँगै बङमा त नानी काँक्रो फर्सी बङमा फर्सिन गवा
हजुर
लङ्गै फर्सी पहिला चाहिँ थाम्ने मार्ने क्या मुब्लो आमा।
मलाई त्यो मलाई चाहिँ तामाङ भाषा मान मिलाएर चाहिँ भन्न
पहिला ऊ त्यहाँ
ओ घले टोलहरू सबै यहाँ तल चाहिँ ए यहाँ आउँछ वीर गर्दा पनि जुन जाने
पहिला पहिला ऊ चाहिँ मर्का ऊ चाहिँ ऊ फेरि हो त्यहाँ
ए हाइ न्याला पुरी सुनमी पिङमिङ भन्ने वामा न्याला पुरी सुनमी पिङमिङ भन्ने है
सो गाइस मलाई चाहिँ तामाङ भाषा
हल्ला मुज्याङ गोकिला उर्दा जिन्ने सुन।
जिरेमा
ल हाम्रो खेत चाहिँ ऊ तल हाम्रो खेत पनि देख्छ है यहाँबाट चाहिँ, हाम्रो बाहरूको खेत पनि देख्छ है।
त्यो के हो के भाषा मेमे मम
हाम्रो डाँडा गाउँको खेतहरू चाहिँ यस्तो ठाउँ, हाम्रो डाँडा गाउँको खेत चाहिँ यस्तो ठाउँमा छ है तल्ल डाँडा गाउँको खेतहरू। यो चाहिँ मेरो बाको खेत पनि छ है ऊ तल चाहिँ, यहाँ तल बाको खेत यो है। बाको खेत चाहिँ मैले पहिला पहिला काम गरेको खेत चाहिँ त्यहाँ पर्छ। ल साथीहरू कति खिच्नु यो हरियालीको है, एकछिनपछि घर पुगेपछि खिच्नु पर्ला। हलुवा बेत भन्छ है यो चाहिँ, कति धेरै फलेछ यो काकीको, हाम्रो काकीको घर है यो चाहिँ।
काकीको घर
यहाँ चाहिँ कति धेरै फलिरहेछ।
तपाईँ मेरो को पर्छ
कोसँग कुरा गरिरहनु भयो आमा झ्याउना चाहिँ छेद चोथे छेद होइन म छुजिन्नी वा
मेरो चाहिँ को पर्छ?
मम हौ
मम भन्नुपर्छ मम।
जुया गाच्छँदै नि
काकी कामी नि नानी लन कागर अलिक याङजी
वत्ते चाहिए जे स्याल नान्जे दाजी किमी फबिन्द आम्न्या।
सेब्री मान मलाई फ्यारी टी सोलो मलाई नाच्छ गङ्गल रमायु त जमरा छ नि का जमरा राखेन
ल टोक्नु मेमले टोक्नु।
बाँकी मान्छे
ल मेरो पनि खिचिदिनु छोरी यस्तो फर्स्ट टाइम ठुलो बाले यता बसेर यसो हाम्रो ठुलो बा हामी दुईजनाको आउने गरी
जसग्रा स्युजी लाबाजी खुर्कै क्या सेरोमा विषय त मलाई सम्झा सिमरी मन मलाई फ्यारी तुसी सोलो गङ्गल रम्बा आयु त मलाई
तपाईँ भन्छ मम्मीले क्या बस्यो नि म फर्स्ट टाइम ठुलो बाकोबाट टिका हामीले पहिला मेमेले लगाइदिनुहुन्थ्यो, अहिले ठुलो बाले। ल हामी लास्ट घर यहाँ काकाको घरबाट हिँड्यो। लास्ट यहाँ काकाको घर हो, त्योपछि हामी हिँड्यो। अघि चाहिँ भिडियो बनाउनु पाएन किनभने हामी एकदम रक्सीहरू बोक्दै हिँड्दा। हाम्रो झोजो पनि आउनु भएको छ यहाँ, झोजो पनि हुनुहुन्छ हाम्रो झोजो, हाम्रो फुपूको छोरा। न्याङला चाहिँ काधे ग्रेड छौँ झोजो? ए 70 ग्रेड 17। ए सुन्दर छ सडक। जा ल यहाँबाट काकाको घरबाट हिँड्यो हामी अब चाहिँ। जा दे बुझो भवजी आउँदैन प्याउँदा मगा। यो चाहिँ पुरानो घर, भूकम्पले पनि केही नभएको हाम्रो माइला बाजेको घर। साङ्गुल चाहिँ नाना धाने वजे चुदिम होसपट्टि चाहिँ आइपुग्यो है। हाम्रो माइला मेमे माइला बाजेको घर चाहिँ भूकम्पले पनि केही भएन। ल यतापट्टिबाट आएको हामी। अनि अघि त हाम्रो भारी थियो यहाँ अनि त तोर अनि अब सिधा निम्री म। ल मेमलाई फोन गर्छु म अब सितुलाई लिन।
म एक्लै जान्छु कि।
ल हाम्रो दाईको घर आइपुग्यो। दाईको घर यहाँ कुकुर भोगिँदा मौरीको घरहरू पुरै। यता सबै हाम्रो टोल। ल अब हामी यहाँ खाजा खाएर हिँड्नुपर्छ है साथीहरू। ल ल है साथीहरू, म चाहिँ हिँडेको है अब चाहिँ तल है माइती घर चाहिँ। गाह्रो भयो मलाई। उहाँले लिन आउनु भएको छ बाइकमा, तर माथि जानु भइसक्यो। राति भइसक्यो, 6 बज्न आँटिसक्यो, रातिको 6 बज्न आँटिसक्यो। स्याचा फ्याफ्या गर्नुपर्छ, के गर्ने, बानी छुटिसक्यो कि अहिले। पहिला पहिला कति भारी बोकेर हिँड्थ्यो है, अहिले सक्दैन। टिका पनि लगाएँ है, अनि ठुलो बार ममले टिका लगाइदिनु भयो, टिका लगाएर हिँड्यो। उहाँले माथि बसिरहनु भएको छ, लिन आउनुभएछ। म चाहिँ फ्या फ्या भयो, राति बस्यो, मलाई फ्या फ्या भइसक्यो। ल है साथीहरू, आजलाई भिडियो यति नै। घर पुगेको भिडियो चाहिँ बनाउँदिनँ, अब यहाँबाट भिडियो एन्ड गर्न चाहन्छु। माथिबाट आउँदा बनाइदियो, मलाई लिन आउनु भइसक्यो। ल म बाइक चढेँ। ओके बाई गएँ, bye bye. Share subscribe like गरिदिनुहोस् है। Thank you, bye.